Hello guys, welcome to my new vlog. आज
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
म यहाँ बेसर जाने बाटोमा एउटा दोलाल भन्ने झरना छ, दोलाल झरना भनेर भन्छ, त्यो देखाउन गइरहेको छु तपाईँहरूलाई। भर्खरै बाइकबाट अब यहाँ पुगिसकेको छु अहिले। अब यो झरना नि जे होस् सिजनल झरना जस्तै हो। अब बर्खायाममा पलाउने अनि फेरि पछि बिस्तारै सुकेर जाने त्यो तरिकाको झरना छ यहाँ। अब अहिले साउन भदौ असोजतिर यो झरना पला हुन्छ, ठुलो झरना हुन्छ। अनि त्यसपछि बिस्तारै यो बर्खा सकेपछि सुकेर जान्छ। अहिले चाहिँ भदौ महिनामा झरना पलाएको रहेछ। अनि झरना चाहिँ यस्तो रहेछ है। ओइ, दोलालको झरना यस्तो रहेछ। हाइट त you can C, यहाँ साइडमा पुल नै रहेछ। यो आउटलेट हो पानीको लागि। ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ झरना अहिले ठुलै आएको छ। अब आज एक्लै भएर अब फोटो यो स्विमिङ पुल छ त बाबु नुहाइरहेको छ यहाँ स्विमिङ पुलमा। ओ नगर कस्तो। अनि this is the waterfall, दोलालको झरना हो यो। त्यसपछि यो झरना लगभग धेरै नै पुरानो रहेछ। म यहाँ आएको नि 3 वर्ष भइसकेको छ। आज फर्स्ट टाइम यो झरना अवलोकन गर्दैछु। अब त्यस्तो टाइम नमिलेर, कहिले परिस्थिति नमिलेर भइरहेछ। तर आज अब भिडियो बनाऊँ कि भनेर, ब्लग बनाऊँ कि भनेर आएको हो खास। अनि हेर्न सक्नुहुन्छ यहाँ झरना छ। यसको वरिपरिको दृश्य यस्तो छ, जे होस् बाटोसँग अट्याचमै छ, त्यस्तो खासै टाढा छैन, बाटो साइडमै रहेछ झरना। And this is the top. अब कति होला हाइएस्ट होला भन्ने चाहिँ मिटरमा कति होला, 100 मिटर जति होला I think. And this is है दोलालको झरना यस्तो रहेछ। आज टुरिस्ट भन्दा नि लोकल टुरिस्टहरू आउनुपर्छ कोही कोही, त्यस्तो केही छैन। अनि कति बज्यो? ए, 11 बजिसकेको छ। अब दोलालको झरना यदि घुम्न मन छ भने तपाईँहरू नि आउन सक्नुहुन्छ।
मेरे को जाना पड़ेगा।
यहाँ लमजुङ जिल्लाको यहाँ अब बेसर जाने बाटोमै पर्छ। पहिला पहिला त यहाँ टुरिस्टको भिडभाड हुन्थ्यो, तर अहिले त्यस्तो छैन। यो चाहिँ।